जय नेपाल, नमस्कार, प्रणाम। हजुरहरूलाई जानकारी फेरि दिन चाहन्छु। लगभग धेरैभन्दा धेरै भिडियोहरू बनिसकेछ हैन। लास्टै लास्ट अब कति योगदान छ यतिसम्म नै राख्ने हो। योगदान त धेरै छ, तर जनता समक्ष मैले कहिले पनि राखेको छैन। तर आज एकजना बुद्धिजीवीले, मेरै समाजको मान्छेले भन्नुभयो, तपाईहरूको समाजमा केही योगदान छैन, तपाईहरू केही गर्नुभएको छैन हैन। विशेष गरी यो भिडियो चाहिँ मैले बनाउन जानकारी दिनको लागि बनाएको छु। हजुरहरूलाई जानकारी दिन चाहन्छु। चम्चाहरूले भन्छ कि बिन्दहरू धेरै खराब हुन्, कुनै एउटा पनि राम्रो काम गरेको छैन समाजमा हैन। हजुरहरूलाई जानकारी दिन चाहन्छु। चम्चाहरूले भन्छ कि बिन्दहरू धेरै खराब हुन्, कुनै एउटा पनि राम्रो काम गरेको छैन समाजमा। रौतहट जिल्लाको बुद्धिजीवी र शिक्षित हजुरहरूलाई जानकारी दिन चाहन्छु, कसले कति योगदान वाडा 5 मा गरेको हुन् र गर्दै आइरहेको छ। मेरो चाहिँ भिडियो हेर्नुहुन्छ। कर्ज पनि माफ कतिचोटि गरेको छु, अझै कतिजनाले कर्ज माफ गराउन दौडधुपमा छ। तैँले मैले पनि त्यो त पैसा चाहिँ गाछमा फल्ने चिज त होइन, टिपेर राख्ने। मैले पनि मेहनत र परिश्रम गरेर नै कमाएको पैसा हो। 3 वर्ष म पनि चाहिँ विदेशमा खटियो। अब आफ्नो समस्या हेर्दाखेरि उहाँहरू नै आफ्नो समस्या सुनाउँथ्यो। घरमा आएर रुँदा रुँदा भन्छ यस्तो छ उस्तो छ भनेर मसँग पैसा लियो। अब पैसा लिँदाखेरि धेरै दिन बित्यो, बित्दा बित्दा कर्जा माफी गरायो हैन। त हजुरहरूलाई जानकारी दिन चाहन्छु, चम्चाहरूले भन्छ कि बिन्दहरू धेरै खराब हो, कुनै एउटा पनि राम्रो काम गरेको छैन समाजमा। रौतहट जिल्लाको बुद्धिजीवी र शिक्षित हजुरहरूलाई जानकारी दिन चाहन्छु, कसले कति योगदान वाडा 5 मा गरेको हुन् र गर्दै आइरहेको छ। जब टिकुलिया गाउँमा बाढ आएको थिए तब पुरै गाउँलाई रासन तथा खाने सामग्रीहरू कसले वितरण गरेको थिए? जब टिकुलिया गाउँमा बाढ आएको थिए तब पुरै गाउँलाई रासन तथा खाने सामग्रीहरू कसले वितरण गरेको थिए? टिकुलिया गाउँ पुरै जलमग्न थियो। त्यो बेला टिकुलिया गाउँ पुरै जलमग्न थियो पानीले। पानीको बहान 3 दिनसम्म चलिरहेको थियो। पानीको बहान 3 दिनसम्म चलिरहेको थियो। लालबकैया नदीमा पानीको बहान कमै हुँदैन थियो। 3 दिनसम्म पानी कम भएन। 3 दिनसम्म पानी चल्दैको चल्दै थियो। लालबकैया नदीमा पानीको बहान कमै हुँदैन थियो। त्यसबेला पुरै गाउँलाई रासन तथा खानेकुराहरू उपलब्ध गराएको थिए। टिकुलियावासी सपना र विपनामा सोचेको थिएन हैन। टिकुलियावासी सपना र विपनामा सोचेको थिएन कि टिकुलिया भूमिमा हेलिकप्टर उत्रिन्छ। टिकुलिया भूमिमा हेलिकप्टर उत्रिन्छ। पहिलोचोटि टिकुलिया भूमिमा बाढ तथा बाढ पीडित परिवारलाई रासन वितरणको लागि टिकुलिया भूमिमा हेलिकप्टर उत्रेको थिए पहिलाचोटि। समाज र पालिका भन्छ कि बिन्दहरूको कुनै योगदान छैन समाज र पालिकामा हैन। समाज र पालिकामा भन्छ कि वृद्धहरूको कुनै योगदान छैन समाज र पालिकामा। उहाँहरूलाई यो भिडियो छ, हैन। धन्यवाद। जय नेपाल। नमस्कार, प्रणाम।